यदि तपाईहरु पनि नर्सिङ सेक्टरमा आफ्नो करियर बनाउने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। आजको यस भिडियोमा म तपाईहरुलाई एसईई पछि गर्न मिल्ने नर्सिङ, पिसिएल नर्सिङको बारेमा जानकारी दिनेछु। यस भिडियोमा हामी पिसिएल नर्सिङ भनेको के हो, यो कोर्स कसले गर्न पाउँछ, यो कोर्स गर्नको लागि एसईईमा कति जिपिए आएको हुनुपर्छ, यो कोर्सको लागि फी स्ट्रक्चर कति लाग्छ त, र यो कोर्स गरिसकेपछि तपाईको फ्युचर स्कोप के कस्तो छ भन्ने बारेमा बुझ्नेछौँ। बिफोर that, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र फ्युचरमा अरू पनि नर्सिङबारे अपडेट चाहिन्छ भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नुहोला। सो अब चाहिँ हामी विषयवस्तुतर्फ लागौँ। सो सुरुमा कुरा गरौँ पिसिएल नर्सिङ भनेको के हो त। पिसिएल नर्सिङ भनेको 3 वर्षीय डिप्लोमा कोर्स हो र यो कोर्स गरिसकेपछि तपाईँ स्टाफ नर्सको रूपमा काम गर्न सक्नुहुनेछ। सो अब चाहिँ हामी इलिजिबिलिटी क्राइटेरियाको बारेमा जानौँ। पिसिएल नर्सिङ पढ्नको लागि के कस्तो जिपिएहरू चाहिन्छ त? सो पिसिएल नर्सिङ पढ्नको लागि सबैभन्दा पहिले त तपाईँ एसईई पास भएको हुनुपर्नेछ र त्यसमा पनि तपाईँले 2 जिपिए ल्याउनु पर्नेछ। एसईईमा तपाईँको 2 जिपिए आउनु पर्नेछ र त्यसमा पनि तपाईँले इङ्ग्लिस, म्याथ र साइन्स सब्जेक्टमा तपाईँको सी ग्रेड आउनुपर्नेछ। सो यसमा हाम्रो इलिजिबिलिटी क्राइटेरियाहरू के के भयो? सुरुमा एसईई पास भएको हुनुपर्नेछ, त्यसपछि चाहिँ तपाईँको एसईईमा 2 जिपिए आएको हुनुपर्नेछ र त्यसमा पनि तपाईँले म्याथ, इङ्ग्लिस र साइन्स सब्जेक्टमा सी ग्रेडबाट पास गर्नुपर्नेछ र तपाईँ must be physically and mentally fit भनेर भन्छ। तपाईँ फिजिकल्ली र मेन्टल्ली फिट हुनुपर्नेछ। सो अब चाहिँ हामी फी स्ट्रक्चरको बारेमा जानौँ। पिसिएल नर्सिङ पढ्नको लागि के कस्तो खर्चहरू लाग्छ त, त्यसको बारेमा जानौँ। सो सबैभन्दा पहिले त गभर्मेन्ट कलेजमा तपाईँ यदि पिसिएल नर्सिङ पढ्नुभयो भने तपाईँको 3 वर्षको खर्च चाहिँ 1 लाखदेखि 1,50,000सम्म लाग्छ। त्यही तपाईँ पिसिएल नर्सिङ प्राइभेट कलेजदेखि कम्प्लिट गर्नुभयो भने तपाईँको खर्च चाहिँ 4.5 लाखदेखि 6 लाखसम्म लाग्छ। यो फी चाहिँ तपाईँको कलेज अनुसार फरक पर्न सक्छ। ओभरअल कस्ट चाहिँ तपाईँको गभर्मेन्ट कलेजमा 1 लाखदेखि 1.5 लाख र प्राइभेट कलेजमा चाहिँ तपाईँको 4.5 लाखदेखि 6 लाखसम्म लाग्छ। र अब स्कलरसिपको कुरा गर्न पर्दा चाहिँ प्रत्येक कलेजले 10% स्कलरसिप भनेर छुट्याइदिएको हुन्छ र यसमा पनि तपाईँको के के स्कलरसिप हुन्छ भन्दाखेरि क्लासिफाइड स्कलरसिप भनेर हुन्छ, मेरिट स्कलरसिप भनेर हुन्छ र अर्को चाहिँ अदर क्याटेगोरिज भनेर हुन्छ। र यसमा हाम्रो क्लासिफाइड स्कलरसिपमा चाहिँ तपाईँको मार्जिनलाइज कम्युनिटीहरूबाट, त्यसै गरी प्रिभिलेज कम्युनिटीहरूबाट र तपाईँको एसईईको जिपिए हेरेर चाहिँ तपाईँको स्कलरसिपहरू बाँडिन्छ भने अदर क्याटेगोरिजमा चाहिँ तपाईँको दलिट्सलाई पाउँछ, जनजातिले पाउँछ र पिछडिएको क्षेत्रले पाउँछ र फिमेल कोटाहरू हुन्छ र अरू पनि कोटाहरू हुन्छ। सो यसरी चाहिँ तपाईँले स्कलरसिपको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी पिसिएल नर्सिङ गरिसकेपछि के कस्तो जबहरू पाइन्छन् त, त्यसको बारेमा जानौँ। सो पिसिएल नर्सिङ पास गरिसकेपछि तपाईँ गभर्मेन्ट हस्पिटलहरूमा स्टाफ नर्सको रूपमा काम गर्न सक्नुहुन्छ र विभिन्न कम्युनिटी हेल्थ पोस्टहरूमा तपाईँ काम गर्न सक्नुहुन्छ। विभिन्न आइएनजिओ र एनजिओहरूमा नर्सको रूपमा काम गर्न सक्नुहुन्छ, स्कुल नर्सको रूपमा काम गर्न सक्नुहुन्छ। र इन्टरनेसनल अपर्च्युनिटिजको कुरा गर्न पर्दा चाहिँ बाहिर चाहिँ यसको एकदमै धेरै स्कोप रहेको छ। युकेतिर, अस्ट्रेलियातिर, क्यानाडातिर चाहिँ एकदमै धेरै स्कोप्सहरू छ। त्यहाँ कमाइ पनि एकदमै धेरै हुन्छ। अब कमाइको बारेमा पनि जानौँ, के कस्तो कमाइ हुन्छ त्यसको बारेमा। सो पिसिएल नर्सिङ गरिसकेपछि यदि तपाईँ प्राइभेट हस्पिटलमा नेपालभित्रै काम गर्नुभयो भने तपाईँको स्यालेरी चाहिँ 15,000देखि 20,000सम्म हुन्छ र त्यहीँ तपाईँ लोकसेवा पास गरेर गभर्मेन्ट हस्पिटलमा काम गर्न थाल्नुभयो भने तपाईँको बेसिक स्टार्टिङ स्यालेरी 32,000 प्लस हुन्छ र त्यहीँ तपाईँ यदि एक्सपिरियन्स हुनुभयो भने तपाईँको स्यालेरी चाहिँ 35,000देखि 50,000सम्म हुन्छ। र यदि तपाईँ बाहिर जानुभयो भने त्यहाँ एकदमै धेरै स्यालेरी हुन्छ। यहाँनिर चाहिँ 30,000 डलरदेखि 6,000 डलरसम्म तपाईँको स्यालेरी हुन्छ। 3,000 डलरदेखि 6,000 स्यालेरी भनेको चाहिँ तपाईँको 1 लाखदेखि 2 लाखसम्म तपाईँको स्यालेरी हुने गर्दछ। सो यदि तपाईँ पिसिएल नर्सिङ पछि ब्याचलर गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँले कुन चाहिँ कोर्स गर्न पाउनुहुन्छ त, त्यसको बारेमा जानौँ। सो पिसिएल नर्सिङ पछि तपाईँले चाहिँ बिपिएच भन्ने ब्याचलर डिग्री गर्न पाउनुहुन्छ। बिपिएच भनेको चाहिँ ब्याचलर इन पब्लिक हेल्थ हो र पिसिएल नर्सिङ गरिसकेपछि तपाईँ यो चाहिँ ब्याचलर डिग्री गर्न पाउनुहुनेछ।
सो आजको लागि यति नै। यदि तपाईँलाई पिसिएल नर्सिङबारे केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ र पिसिएल नर्सिङको फर्म कहाँ र कसरी भर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने आउँदो दिनमा पिसिएल नर्सिङको फर्म कसरी र कहाँ भर्न सकिन्छ र स्कलरसिप कसरी पाउन सकिन्छ, त्यसको बारेमा म भिडियो लिएर आउने नै छु। सो।